हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आयोन ट्रान्सफर्मेसनमा। आजको भिडियो लेक्चर भनेको प्रोपर्टी अफ ई एन्ड लगको बारेमा छ, एक्सपोनेन्सियल एन्ड लोगारिथमिकको बारेमा छ। प्रोपर्टीको बारेमा मैले पहिला नै भिडियो बनाइसकेको छु। मतलब प्रोपर्टी भनेको फर्मुलाहरू, ई र लगको कन्भर्जनहरू, फर्मुलाहरू के के हुन्छ त्यसको बारेमा यदि भिडियो हेर्नु भएको छैन भने यो भिडियो हेर्नुहोस्। मैले चाहिँ भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिएको छु अथवा माथि आई बटनमा त्यसरी पनि हेर्न सक्नुहुनेछ। त्यो भिडियो भनेको डेरिभेटिभको सिरिजमा बनाएको थिएँ, किनभने डेरिभेटिभमा पनि तपाईँले ई र लगको प्रोपर्टीहरूसँग डेरिभेटिभ इन्टिग्रेसनहरू सोधिन्छ, थुप्रै ठाउँमा सोधिन्छ होइन। त्यही भएर चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। र यो क्वेसन दुईवटा जुन छ नि, यो चाहिँ स्टुडेन्टले चाहिँ मलाई स्पेसली रिक्वेस्ट गर्नुभएको छ तुलसी शाहले, र म त्यो क्वेसनले चाहिँ अहिले सोल्भ गरेर तपाईँहरूले देखाउनेछु। ठिकै छ। त्यसो भए यो हामीसँग दुईवटा क्वेसन छ। म चाहिँ पहिला सेकेन्ड क्वेसनमा जान्छु यो क्वेसनमा, त्यस पछाडि म फर्स्ट क्वेसन गर्नेछु। यो हल्का लेन्दी हुनेछ, वेट गर्नुहोस् एकैछिन, र त्यस पछाडि हामी त्यो पनि गर्नेछौँ। ओके, सेकेन्ड नम्बर क्वेसनमा के छ भन्दाखेरि लगको बेसमा 2 छ 1 इन्टु लगको बेसमा 3 छ 2 इन्टु लगको बेसमा 4 छ 3 इन्टु डट डट लगको बेसमा 64 र त्यहाँ 63 छ। यसको भ्यालु चाहिँ कति हुन्छ? त्यसो भए पहिला चाहिँ म एउटा लोगारिथमिकको एउटा फर्मुला लेख्न चाहेँ। लगको बेसमा यदि समथिङ छ, मानौँ ए छ र यहाँ भनेको बी छ भने यसलाई हामी के लेख्न सक्छौँ भन्दाखेरि नि लग, अब यो माथिको माथि लेखिदिनुहोस् र तलको तल लेखिदिनुहोस्, यसरी लेख्न पाइन्छ। माथिको माथि लेखिदिनुहोस्, तलको तल लेखिदिनुहोस्। कुरा आउँछ बेसमा के छ, यसको बेसमा के छ, बेसमा जे कुरा पनि राख्न पाइन्छ, सेम सेम जे कुरा भनेको यहाँ ई पनि राख्न पाइयो, अथवा कसैले के गर्न पाउँछ भन्दाखेरि log b by log a त लेखियो होइन, यहाँ बेसमा 10 राख्न पाउँछ, बेसमा 2 राख्न पाउँछ, दुइटैमा 2 हुनु पर्यो, दुइटैमा 10 हुनु पर्यो, दुइटैमा ई हुनु पर्यो, ठिक छ, जे पनि लेख्न पाइन्छ। ओके, यो त बुझ्नुभयो। म्याथमेटिक्समा एउटा अझै कुरो के हुन्छ भन्दाखेरि यहाँ बेसमा ई लेखिराख्नु पर्दैन, बेसमा ई लेख्नु नलेख्नु अथवा एलएन लेख्नु एउटै हो, ठिक छ। बेसमा ई लेख्नु नलेख्नु अथवा एलएन लेख्नु एउटै कुरो हो। त्यसो भए मैले चाहिँ सिम्पली यसलाई के लेखेँ भन्दाखेरि नि यो जुन log b by log ab जुन छ नि, यसलाई मैले log b by log a लेख्थेँ सिम्पली। बेसमा के छ, ई छ बुझ्नुहोस् है, अथवा 10 10 छ बुझ्नुहोस्। तर म्याथमेटिक्समा केही पनि लेखेन भने हामी ई बुझ्नेछौँ। ओके, त्यसो भए यो क्वेसनलाई गरौँ त कति हुन्छ, यहाँ log 2 1 छ, त्यसो भए मैले यसलाई यसरी लेख्न पाउँछु, log 1 by log 2 लेख्न पाउँछु, ठिक छ। त्यसै गरी यो के छ, log बेसमा 3 2 छ, त्यसलाई log 2 by log 3 लेख्न पाउँछु। ओके, इन्टु अर्को के छ, log 3 by यसलाई मैले log 4 लेख्न पाउँछु, डट डट यहाँ के छ, log 63 by 64 लेख्न पाएँ मैले, log 63 by log 64। Okay, त्यसो भए हेरौँ त के हुन्छ। अब log 2 log 2 काटिन्छ, log 3 log 3 काटिन्छ, log 4 र यस पछाडि यो सबै काटिँदै जाने हो, हो कि नै? त बाँकी के रहन्छ, यहाँ हेर्नुहोस्, यहाँ बाँकी भनेपछि यो 63 सम्म काटिने भयो, किनभने यसभन्दा पहिलाको जुन होला त्यो भनेको 63 त हुन्छ नि। त्यसो भए हामीसँग बाँकी रहने भनेको माथि चाहिँ log 1, माथि चाहिँ log 1 र यो तलतिरको भनेको log 64 चाहिँ बाँकी रहन्छ। यसको फर्स्ट वाला बाँकी रहन्छ, यसको लास्ट वाला बाँकी रहन्छ, बाँकी सबै काटिन्छ। र हामीले थाहा भएको कुरो log 1 भनेको कति हुन्छ, 0 हुन्छ। log 1 भनेको 0 हो, त्यही भएर 0 बाई समथिङ गऱ्यो भने त्यो त कति आउँछ, 0 नै आउँछ। 0 बाई समथिङ भनेको 0 आउँछ। त्यही भएर यतातिरको पोर्सन केही पनि नलेखेर तपाईँले यति मात्रै तोडेर पनि भन्न सक्नुहुन्थ्यो कि log 1 0 हुने बित्तिकै 0ले जेसुकै कुरामा मल्टिप्लाई होस् यसको एन्सर 0 आउँछ, ठिक छ। log 1 भनेको जहिले 0 हो, ठिक छ। बेसमा जे पनि होस् log 1 भनेको 0 हुन्छ। त्यसो भए यसको एन्सर कति हुने भयो, अप्सन डी हुने भयो, सजिलो। ओके, त्यसो भए म चाहिँ अब अर्को क्वेसन हेर्छु। अर्को क्वेसन भनेको फर्स्ट नम्बर क्वेसन जुन छ हाम्रो, यसलाई कसरी गर्ने त्यो हेरौँ। एकदमै राम्रो क्वेसन छ। x को पावरमा log y minus log z छ, इन्टु डट भनेको इन्टु y को पावरमा log z minus log x छ, इन्टु z को पावरमा log x minus log y छ, त्यसको भ्यालु चाहिँ कति हुन्छ? हामीसँग चारवटा अप्सन छ। ओके, त्यसो भए यो क्वेसनलाई मैले एकछिनको लागि मानिदिएँ, यसको जुन एन्सर छ त्यसलाई एकछिनको लागि मैले ए मानिदिएँ, ठिक छ। यसको जुन एन्सर हुन्छ त्यसलाई मैले ए भनिदिएँ। ओके, त्यसो भए दुवैतिर लग लिइहालौँ त के होला, log a equals to, दुवैतिर मैले लग लिँदैछु, त log a equals to यतातिर पनि लग आउँछ, लग यो सबै आउने भयो, x को पावरमा log y minus log z आउँछ, त्यसै गरी y को पावरमा log z minus log x आउँछ, त्यसै गरी z को पावरमा log x minus log y आउनेछ, ठिक छ। बुझ्नुभयो मैले के गरेको, र यसलाई मैले ब्राकेट क्लोज गरिदिएँ। ओके, के गरेको मैले जुन एन्सर छ त्यसलाई मैले समथिङ मानिदिएँ, ए मानिदिएँ, दुवैतिर लग लेखिदिएँ। ओके, मलाई चाहिएको भ्यालु के हो? ए को भ्यालु हो, ठिकै छ, त्यसले निकालौँ ल। अब भन्नुहोस् यो के छ, तिनटै मल्टिप्लिकेसन छ हैन। त हामीले एउटा फर्मुला के पढेको छौँ भन्दाखेरि नि लग एक्स इन्टु वाई छ भने यसलाई हामी log x plus log y लेख्न पाइन्छ, log x plus log y लेख्न पाइन्छ। त्यो तिनटै खाले मल्टिप्लाई छ भने तिनटैले छुट्टा छुट्टै लेख्न पाइयो लगमा। त्यसो भए लग एक्स को power log y minus log z यो हुने भयो एउटा, यो मैले मेटेँ, के हुन्छ प्लस लग, अर्को के छ y को पावरमा के छ log z minus log x, यो हुने भयो इन्टु, सरी इन्टु होइन प्लस, अर्को के छ log के छ यो z, त्यसो भए log z को पावरमा कति छ log x minus log y हुने भयो। यसरी चाहिँ हामीले लेख्न पाउँछौँ। यो तिनटै log चाहिँ छुट्टा छुट्टै लेख्न पाइन्छ। यदि मल्टिप्लिकेसन छ भने प्लस हुन्छ, यदि डिभाइड हुन्छ भने के हुन्छ माइनस हुन्छ। त्यो फर्मुला तपाईँहरूलाई थाहा छ। ओके, एउटा अर्को पनि फर्मुला के छ भन्दाखेरि लगमा यदि यस्तो छ मानौँ log a को पावरमा b छ भने यो पावर के हुन्छ बाहिर निस्किन्छ, भनेपछि b log a हुन्छ, यस्तो खाले फर्मुला छ। त्यसो भए यहाँ हेर्नुहोस् त log a को पावरमा b यो यति चाहिँ पावरमा छ, त यो पावर के हुन्छ बाहिर निकाल्न सकिन्छ। त्यसो भए मैले चाहिँ यो पावरलाई बाहिर लेख्छु, कति छ यो power log y minus log z, log y minus log z into के बाँकी रहन्छ यहाँ log बाँकी रहन्छ, x बाँकी रहन्छ, ठिक छ, log x बाँकी रहन्छ, यो पावर चाहिँ बाहिर जाने भयो। ओके, त्यसै गरी यहाँ पनि सिमिलर हुन्छ, यो पावर भनेको बाहिर आउँछ, त्यसो भए log z minus log x लेख्न पाइयो इन्टु के बाँकी रहन्छ यो त बाहिर गयो log y बाँकी रहन्छ। त्यसै गरी यहाँ पनि हुन्छ यो log x minus log y भनेको बाहिर आउने भयो, log x minus log y भनेको बाहिर आउँछ, इन्टु के हुन्छ log z हुने भयो। यो त बुझ्नुहुन्छ। ओके, त्यसो भए अब मल्टिप्लिकेसन गरिदिउँ न त, यो log x ले दुइटैमा मल्टिप्लाई हो, त्यसो भए दुइटैमा मल्टिप्लाई गरिदिउँ, के हुन्छ log x into log y हुन्छ, माइनस छ log z into log x हुन्छ, ठिक छ, प्लस त्यसै गरी यो यसमा मल्टिप्लाई हुँदाखेरि के होला log y into log z हुन्छ, log y into log z minus log x into log y हुने भयो, log x into log y, ठिक छ, प्लस अब यो log z ले यसमा मल्टिप्लाई गर्नुहोस् के होला log z into log x हुन्छ, त्यसै गरी minus log y into log z हुने भयो, log y into log z धेरै ठुलो भयो, तपाईँ बुझ्न सक्नुहुन्छ। अब काटिदिउँ न log x into log y, अरू कहाँ छ log x into log y, यो प्लस छ यो माइनस छ काटिने भयो, log z into log x, log z into log x यो प्लस छ यो माइनस छ काटिन्छ, log in y into log z, log y into log z, यो पनि काटियो। भने पछाडि यसको भ्यालु खासमा कति आउँदो रहेछ 0। कसको भ्यालु log a को, log a को भ्यालु कति आयो 0 आयो। र a भनेको खासमा के हो भन्नुहोस् त, a भनेको त हामीले एन्सरलाई सपोज गरेका थियौँ र log a को भ्यालु हामीसँग 0 आउने भयो, ठिक छ, log a को भ्यालु हामीसँग 0 छ। अब भन्नुहोस् हामीले a कसरी निकाल्ने, यहीँनिर त कुरो छ नि, हामी e र log को कन्भर्जन पढेका छौँ, यसको बेसमा केही पनि लेखेको छैन भने के हो e हो। त्यसो भए मलाई a चाहियो भने के गर्नु पर्यो log e लाई यतातिर पठाउनु पर्यो, log e लाई पठाउँदाखेरि e मात्रै जान्छ र e को पावरमा 0 आउँछ, e को पावर 0 भने कति हुन्छ 1 हुन्छ। यो प्रोपर्टीको मैले एउटा फर्मुला लेखिदिन्छु बरु सजिलो होला। log ab equals to यदि अथवा log x equals to यदि y छ भने हामीले x मात्रै चाहियो भने log a लाई यता पठाउनुहोस्, यो a भनेको मात्रै जान्छ, a को पावरमा y भइदिन्छ, यो चाहिँ फर्मुला। त्यसै गरी यो e यता log e यता जाँदाखेरि e मात्रै गयो, e को पावर 0 समथिङको पावर 0 भनेको कति हुन्छ 1 हुन्छ। त्यसो भए हामीले कसलाई a मानेको थियौँ गिभन क्वेसनलाई, यो क्वेसनलाई नै हामी a मानेको थियौँ। a को भ्यालु कति आउने भयो 1 आउने भयो र 1 भनेको कहाँ छ अप्सन बी मा छ। एकदमै सजिलै तरिकाले हामी log दुवैतिर लिएर log को प्रोपर्टीहरू युज गरेर र ईबाट लगबाट ईमा कसरी लाने त्यो कन्भर्जनहरू गरेर हामीले सजिलै तरिकाले यो क्वेसनलाई सोल्भ गर्न सक्यौँ हैन। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीभाइ दिदीबहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।